हेलो एभ्रिवान, आज हामी फेरि तपाईहरुको लागि एउटा थर्ड सेमको सर्भेबाट इक्जामको पोइन्ट अफ भ्यूले निकै नै इम्पोर्टेन्ट न्युमेरिकल लिएर आइसकेका छौँ। आजको हामी यो न्युमेरिकलमा कन्सेप्टसहित यो न्युमेरिकल सकि जति इजी तरिकाले बुझेर गर्ने प्रयास गर्नेछौँ। यो न्युमेरिकल कन्टुरिङ च्याप्टरबाट रहेको छ। यो न्युमेरिकल प्रायः जसो इक्जाममा म्याक्सिमम पटक सोधिरहेकोले तपाईहरु यो भिडियो राम्रोसँग हेरिदिनु होला र तपाईहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै यो भिडियो आफ्नो साथीभाइसँग पनि सेयर गरिदिनु होला। आजको हाम्रो न्युमेरिकलको क्वेसन रहेको छ, in the direct method of contouring the following reading were observed on a staff 2.5 meter on TBM, RL of TBM equals to 500 meter, 3.5 meter on FS on peg P. The level is then shifted to new position and BS reading of 4 meter was taken on the staff held on peg P. Determine the staff reading required to locate the points on RL 498 meter, 499 meter and 500 meter. अब यहाँ क्वेसनले के भनेको छ भने म तपाईहरुलाई सबैभन्दा पहिला बुझाउँछु। यो क्वेसनमा के भनेको छ भने हामीले डाइरेक्ट मेथडको कन्टुरिङ गर्दाखेरि हामीले यो फलोइङ डेटाहरू पाएका छौँ। 2.5 meter on TBM। TBM भनेको टेम्पोररी बेन्चमार्क हो। तपाईहरुलाई बेन्चमार्क भनेको के हो भन्ने कुरा थाहै होला। टिबिएम भनेको टेम्पोररी बेन्चमार्क हो। टेम्पोररी बेन्चमार्क हो। टेम्पोररी बेन्चमार्क भनेको हाम्रो त्यो टाइम त्यो ठाउँको हाम्रो के हुन्छ, आरएल हुन्छ। बेन्चमार्क भनेको के हो, जुन पोइन्टको हामीलाई आरएल अलरेडी नोन हुन्छ त्यसलाई हामी बेन्चमार्क भन्छौँ र जसको आरएल हामीले टेम्पोररी एज्युम गर्छौँ त्यो पोइन्टलाई हामी टेम्पोररी बेन्चमार्क भन्छौँ। यहाँ हाम्रो टेम्पोररी बेन्चमार्कको आरएल दिएको छ 500 मिटर र त्यो टेम्पोररी बेन्चमार्कमा हामीले स्टाफ रिडिङ लिँदाखेरि हामीले त्यहाँ 2.5 मिटर पायौँ र फेरि त्यसपछि अर्को पोइन्ट जहाँ पेग पी छ त्यो पोइन्टमा हामी स्टाफ रिडिङ लिँदाखेरि हामीले 3.5 मिटर पायौँ। अब त्यसपछि के भनेको छ भने क्वेसनमा then the level is then shifted to new position and BS reading of 4 meter was taken on the staff held on peg P. Determine the staff reading to required to locate the points on RL। यति आरएलहरू हामीले तीनवटा आरएल दिएको छ। यो भनेको के हो, हामीले पहिला यो दुईवटा पोइन्टको स्टाफ रिडिङ लियौँ, त्यसपछि हामीले के गर्यौँ भने लेभल मसिनलाई हामी सिफ्ट गर्यौँ अर्को पोजिसनमा र त्यो पोजिसनमा सिफ्ट गरिसकेपछि हामीले जुन पोइन्ट पी थियो त्यहाँ हामीले फेरि रिडिङ लियौँ र त्यो ठाउँमा सिफ्ट गरेपछिको रिडिङ हामीले 4 मिटर पायौँ। र अनि हामीलाई क्वेसनमा के निकाल्न भनिरहेको छ भने हामीले त्यो सिफ्ट गरेको ठाउँबाट 498 मिटर, 499 मिटर र 500 मिटरको आरएल पाउनको लागि कति कतिको स्टाफ रिडिङ हामीलाई हुनुपर्छ, हामीलाई त्यो क्वेसनमा निकाल भनेको छ। यो अनुसार म तपाईहरुलाई सबैभन्दा पहिला फिगर बनाउन कसरी बनाउने भनेर बुझाउँछु, किनभने यसमा फिगर बनाउन आयो भने यो न्युमेरिकल सजिलै गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, यहाँ अब जसले अब दुई पटक तीन पटक प्र्याक्टिस गरेको छ उसले फिगर लगभग लगभग राम्रो र डाटा अनुसार नै एकुरेट जस्तो बनाउन सकिन्छ। तर फर्स्ट टाइम बनाउँदाखेरि हामीलाई कसरी फिगर बनाउने भन्ने कुरा थाहा हुँदैन। त्यही भएर म तपाईहरुलाई फर्स्टमा रफली फिगर बनाउन सिकाउँछु। बिस्तारै तपाईहरु दुईटा तीनटा न्युमेरिकल प्र्याक्टिस गर्दै जानुभयो भने तपाईहरुले एक्ज्याक्ट फिगर बनाउन सक्नुहुन्छ। तर एक्जाममा रफली फिगर बनाए पनि मार्क काटिँदैन। त्यही भएर म सबैभन्दा पहिला तपाईहरुलाई रफली फिगर बनाउन सिकाउँछु। यहाँ हेर्नुहोस्, हामीलाई यहाँ क्वेसनमा के भनेको छ, सबैभन्दा हामीलाई यहाँ जुन रिडिङ निकालेको छ त्यो ग्राउन्डमा निकालेको हो। त्यही भएर हामीले जस्तो सुकै ग्राउन्ड बनाउने, पहिला सबैभन्दा मानौँ कि हामीले एउटा कुनै टाइपको यस्तो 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 ग्राउन्ड बनाउने, यस्तो भयो कि हामीले यो एउटा के हो, यो ग्राउन्ड हो। अब ग्राउन्ड त जस्तो सुकै पनि हुन सकिन्छ, त्यही भएर यो के हो, यो ग्राउन्ड हो, यो ग्राउन्ड हो। अब त्यो ग्राउन्डमा हामीले के भनेको छ, टेम्पोररी बेन्चमार्क। यहाँ हेर्नुहोस्, हामीले ग्राउन्डमा के भनेको छ, टेम्पोररी बेन्चमार्कको आरएल यति दिएको छ र त्यो ठाउँमा स्टाफ रिडिङ यति दिएको 2.5 मिटर दिएको छ। हामीले यहाँ सबैभन्दा पहिला कुनै ठाउँलाई हामी मानौँ कि सबैभन्दा पहिला जुन लेभल मेसिन थियो त्यो यहाँ थियो। लेभल मेसिन फर्स्ट टाइममा यो मानिहालौँ कि यो टेम्पोररी बेन्चमार्क हो टिबिएम। हामीले फर्स्ट टाइममा यहाँबाट स्टाफ रिडिङ लिइरहेको थियौँ। अब यो टिबिएम भइसकेपछि हामीले अब क्वेसनमा टिबिएमको आरएल कति 500 मिटर दिएको छ। त्यही भएर यो ठाउँको आरएल कति हुन्छ 500 मिटर। अब र साथै क्वेसनमा के भनेको छ भने यो टिबिएममा हामीले कति स्टाफ रिडिङ पाएका छौँ 2.5 मिटर। त्यही भएर टिबिएमको ठाउँमा हाम्रो स्टाफ रिडिङ कति हुन्छ यहाँ भनेको हामीले यदि स्टाफ राख्यौँ भने र यहाँ यो लेभल मेसिनबाट यहाँ हामीले हेऱ्यौँ भने यहाँको हामी रिडिङ कति पाउँछौँ 2.5 मिटर पाउँछ। यो हामीलाई क्वेसनमा भनेको छ एक नम्बर कन्डिसनमा त्यो भनेको छ। अब अर्को नम्बर कन्डिसनमा के भनेको छ भने अब फेरि अर्को पोइन्ट पीमा जुन एफएस भनेको फर्स्ट रिडिङ जहाँ लियौँ हामी यो बिएस हुन्छ र अर्को रिडिङ हामी जहाँ लिन्छौँ यो साइडमा त्यो के भइहाल्छ एफएस भइहाल्छ। त्यही भएर भनेको 3.5 meter on peg P भनेको अब मानौ कि यो साइड अब हामी बिएस भयो, अब यो साइड मानौ कि हामी कुनै एउटा पोइन्ट लिन्छौँ, त्यो पोइन्टलाई यो पोइन्ट हुन्छ, मानौ यो पोइन्टको हामीले क्वेसनमा नाम पी दिएको छ, त्यही भएर हामीले नेमिङ पी गरौँ। अब यो पोइन्टमा हामीले स्ट्याप राख्यौँ भने यो पोइन्टमा स्टेप राख्यो भने यहाँबाट हामीले रिडिङ लियो भने यहाँ कति आउँछ, यहाँ क्वेसनमा दिएको छ 3.5 मिटर। त्यही भएर यहाँ कति आएको छ क्वेसन अनुसार यहाँ आएको छ 3.5 मिटर, 3.5 मिटर आएको छ। अब यो बुझिसकेपछि हामीले यो फर्स्ट केसमा भनेको छ। त्यसपछि के भनेको छ भने the level is then shifted भनेको अब यहाँ पहिला लेभल मेसिन यहाँ राखेको थियो, त्यसपछि के गर्यो भने लेभल मेसिन यहाँबाट सिफ्ट गर्यो। मानौ कि सिफ्ट गरेर यहाँ लगेको छ, मानौ लेभल मेसिन त्यहाँबाट सिफ्ट गरेर यहाँ लग्यो, यहाँ लग्यो। यहाँ लगेपछि अब क्वेसनमा हामीलाई के भनेको छ भने यहाँ लगेपछि फेरि BS reading was taken of 4 meter was taken on the staff held on peg P भनेर फेरि यहाँबाट यो पिक छ, पी पोइन्ट छ, यहाँ के गर्यो फेरि यो स्टाफ रिडिङबाट यहाँ के गर्यो रिडिङ लियो, फर्स्टमा यहाँ रिडिङ लियो अनि यहाँको रिडिङ कति पाएको छ 4 मिटर। यहाँ क्वेसनमा हामीले दिएको छ यहाँको रिडिङ कति पायो 4 मिटर। यति हामीलाई क्वेसनमा गिभन छ। अब निकाल्ने के भन्दैछ भने हेर्नुहोस्, determine the staff reading required to locate the points on RL 498 meter, 499 meter and 500 meter। अब क्वेसनमा हामीलाई के भन्दैछ भने हामीलाई यतिको यो तिनवटा आरएल पाउनको लागि कति कति स्टाफ रिडिङ हुन्छ भन्ने निकाल भनेको छ। अब मानौ कि त्यो तिनवटा पोइन्टको तिनवटा फरक फरक आरएल छ भने तिनवटा फरक फरक स्टाफ रिडिङ आउँछ। मानौ कि एउटाको स्टाफ रिडिङ यो हुन्छ। अब यहाँ फिगरमा भनेअनुसार हामीले फिगर बनाउन सक्दैन, तर हामीले एकचोटिमा एक्ज्याक्ट जस्तो फिगर बनाउन सकिँदैन, तर बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गयो भने बन्न सकिन्छ। अब फेरि मानौ कि एउटा स्टाफ रिडिङ यहाँ हुन्छ, एउटा स्टाफ रिडिङ मानौ कि यहाँ छ, ठिक छ। अब यहाँ हेर्नुहोस्, अब 498 छ, 499 छ, 500 मिटर छ। अब मानिहाल्नुहोस् यो पोइन्ट जुन छ यो पोइन्टलाई मानौ कि नेमिङ गरिदिए, यो पोइन्टको नेमिङ ए गरिदिनुहोस्, यो पोइन्टको नेमिङ बी गरिदिनुहोस्, यो पोइन्टको नेमिङ सी गरिदिनुहोस्। अब यसको आरएल हामी मानिहालौँ कि यसको आरएल हामीलाई क्वेसनमा एउटा आरएलको 498 दिएको छ। अब फेरि अर्को पोइन्टको हामीले के 499 दिएको छ। अब अर्को पोइन्टलाई फेरि 500 मिटर दिएको छ। अब यहाँ यो लेभल मेसिनबाट हेर्दाखेरि अब यहाँ कति स्टाफ रिडिङ आउँछ र यहाँ कति स्टाफ रिडिङ आउँछ र यहाँ कति स्टाफ रिडिङ आउँछ त्यो हामीलाई निकाल्न भनेको छ। अब मानिहाल्नु कि यहाँको स्टाफ रिडिङ एक्स आयो, यहाँको स्टाफ रिडिङ why आयो र यहाँको स्टाफ रिडिङ जेड आयो। हामीले क्वेसनमा यही एक्स why र जेडको भ्यालु कति आउँछ भनेर निकाल भनेको छ। यो हाम्रो यसरी हामीले रफली फिगर बनाउन सक्छौँ। तर क्वेसनमा आरएल जस्तै यो आरएल कम छ, यो आरएल बढी छ, फेरि यो आरएल बढी छ भने यो पोइन्ट अलि माथि हुनु पर्यो। एक्ज्याक्टमा हामीले रियल फिल्डमा हेर्ने हो भने यो पोइन्ट के हुन्छ योभन्दा माथि हुन्छ यो पोइन्ट, फेरि यो पोइन्ट के हुन्छ योभन्दा, यो पोइन्ट के हुन्छ योभन्दा तल हुन्छ, किनभने यो सबैभन्दा तल त्यसपछि यो त्यसपछि यो हुन्छ, किनभने यो आरएल बढी छ भने यो माथिमा हुनुपर्ने हो रियल फिल्डमा। तर यहाँ हामी रियल फिल्ड मानेर गरिरहेको छैनौँ, हामी यहाँ जस्ट फिगर अनुसार बुझ्नको लागि गरिरहेका छौँ। यसरी यसरी हामी फिगर गर्न सक्छौँ। तर अब इक्जाममा कसरी राम्रोसँग निट एन्ड क्लिन गरे भने गर्न सकिन्छ भन्ने कुरा अब म तपाईँहरूलाई हेराउन जाँदैछु। अब यहाँ यसरी हामीले फिगर बनाएको हो, यसरी हामी फिगर बनाउन सक्छौँ भन्ने कुरा मैले तपाईँहरूलाई सिकाएँ, फिगर कसरी बनाउने, अब यो न्युमेरिकल कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई अब यहाँ हेराउँछु। अब त्यही अनुसार अघि मैले जुन तपाईहरुलाई फिगर हेराएँ त्यो फिगर अनुसार हामीले प्र्याक्टिस गर्दै गयो भने निट एन्ड क्लिनमा हामीले यसरी फिगर बनाउन सक्छौँ। अब यसलाई हामीले फर्स्ट स्टाफ स्टेसन ए एउटामा लेभल मेसिनलाई सेट गर्दाखेरि टेम्पोररी बेन्चमार्क हामीलाई को आरएल हामीलाई 500 मिटर दिएको छ। यसरी नै हामीले जुन अहिले अघि मैले तपाईहरुलाई जुन फिगर बुझाएँ, हामीले निट एन्ड क्लिन तरिकाले गर्ने हो भने हामीले यसरी फिगर बनाउन सक्छौँ। नत्र तपाईहरुलाई यदि फर्स्ट टाइम फिगर बनाउन अलि अप्ठ्यारो भइरहेको छ भने तपाईहरु यसरी केही बनाउनु पर्दैन। जस्ट रफली मैले जसरी जसरी फिगर बनाएँ जस्ट रफली तपाईहरु यसरी फिगर पनि बनाउन सक्नुहुन्छ। किनभने हामीले यदि फर्स्ट टाइम बनाउनुहुन्छ भने फिगर बनाउन अलि अप्ठ्यारै हुन्छ, त्यही भएर रफली यसरी फिगर बनाउनु केही मार्क काटिँदैन। तर मैले रफली कसरी बनाउने त्यो पनि तपाईहरुलाई सिकाइदिएँ र निट एन्ड क्लिन तरिकाले कसरी फिगर बनाउने भन्ने कुरा पनि मैले तपाईहरुलाई सिकाइदिएँ। अब यो फिगर अनुसारमा मैले तपाईहरुलाई जे जे कुरा त्यहाँ भनेको थिएँ त्यही त्यही कुरा यहाँ लेखेको छु र त्यही त्यही कुराहरू यहाँ लेट गरेको छु। सबैभन्दा पहिले एउटा स्टाफ स्टेसन यहाँ राखेर टेम्पोररी बेन्चमार्कमा रिडिङ लिएँ र यहाँको रिडिङ लिएँ, दुवै रिडिङ हामीलाई क्वेसनमा के छ गिभन छ। त्यसपछि त्यो लेभल मेसिनलाई चेन्ज गरेर हाम्रो पोइन्ट पीमा स्टाफ रिडिङ आएको छ र बाँकी यो तिनवटा आरएल पोइन्टमा हामीलाई स्टाफ रिडिङ निकाल्न भनेको छ। अब यो अनुसार हामीले एभब फिगरमा के के गर्यो भन्ने कुरा यहाँ हामीले लेखेको छौँ। In above figure let A, B and C be the points having RL 498, 99, 500 meter respectively, where X, Y and Z be corresponding staff reading. भनेको के हो, हामीले तिनवटा पोइन्ट मान्यौँ र त्यसको स्टाफ रिडिङ यो जुन हामीले क्वेसनमा देख्यौँ त्यो मान्यौँ र यसको स्टाफ रिडिङ यो दिएको छ, हामीले लेट गरेका छौँ। अब हामीलाई फर्स्टमा हामी के गर्छौँ भने हामीलाई अब यो हामीले यो निकाल्नको लागि हामी कसरी स्टेप फलो गर्छौँ भने यो स्टेप यहाँ हेर्नुहोस्। Height of instrument at station 1, हामीले फर्स्ट स्टेसन यसलाई सेलेक्ट गऱ्यौँ। हामी जुन यहाँ स्टाफ रिडिङ निकाल्छौँ त्यो हामी केबाट निकाल्छौँ भने त्यो हामी हाइट एचआई मेथडबाट निकाल्छौँ, भनेको हाइट अफ इन्स्ट्रुमेन्टको मेथडबाट निकाल्छौँ। हामीले height of instrument at station 1 यहाँको हामी स्टेसन हाइट निकाल्छौँ। यहाँको हाइट निकाल्नु भनेको यो टेम्पोररी बेन्चमार्क प्लस यो गर्नु, टिबिएमको बिएसको एड गर्नु, त्यही हामीले यहाँ गरेको छौँ। HI 1 height of instrument at station 1लाई हामीले HI 1 सर्टकटमा डिनोट गरेको छौँ। RL of TBM plus BS गरेका छौँ। यो आरएल प्लस यो टिबिएमको यो आरएल प्लस यो स्टाफ रिडिङ, त्यही भएर हामीले 500 प्लस 2.5 गर्दाखेरि 502.5 मिटर आउँछ। अब यो भनेको यतिखेरको हाम्रो के हो, हाइट अफ इन्स्ट्रुमेन्ट हो। अब यतिखेरको हाइट अफ इन्स्ट्रुमेन्टबाट फेरि हामीले यो स्टाफ रिडिङ घटायो भने हामीले यो पोइन्टको के आउँछ, आरएल आउँछ। फेरि यो पोइन्टमा हामीले यो स्टाफ रिडिङ जोड्यो भने फेरि सेकेन्ड जुन हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट सेटअप भएको छ त्यसको हाम्रो हाइट आउँछ। त्यसपछि हामीले यो हाइटबाट यो पुरै हाइट अफ इन्स्ट्रुमेन्टबाट यो जुन हाम्रो जुन अब यो आरएल छ, यो आरएलबाट हामी यो हाइट इन्स्ट्रुमेन्टको हाइट घटाउँदै गयो भने हाम्रो यो सबै स्टाफ रिडिङ आउँदै गर्छ। यो यसरी नै हाम्रो प्रोसेस हो। फर्स्ट स्टेसनमा हामी यो height of instrument at station 1 निकालिसक्यो। अब अर्को स्टेपमा हामी अब के यो अनुसार गर्छौँ। अब अर्को स्टेपमा हामीले RL of peg P on ground, अब हामीले यो आरएल अफ पेग पीको निकाल्यौँ, यसको निकाल्यौँ हामी। अब हामी यसको आरएल निकाल्छौँ, त्यसपछि सेकेन्ड स्टेपमा यसको हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्छौँ र हामी इजीको लागि हामी यसलाई टेबल बनाएर यो तिनटैको भ्यालु निकाल्छौँ। यस प्रकार हामी निकाल्छौँ। यो RL of peg P on ground भनेको के हुन्छ, HI 1 minus FS, किनभने म तपाईँहरूलाई यहाँ बुझाउँछु। यो हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्दाखेरि हाम्रो यसको आरएल माइनस यो गर्छौँ, त्यही होइन यो त यो होइन सरी, यसको आरएल माइनस यो स्टाफ रिडिङ 3.5 माइनस गर्छौँ, त्यही हामीले यहाँ गरेको हो। यसको HI 1 हामीले 502.5 आएको थियो र माइनस 3.5 गरेर हाम्रो 499 मिटर आउँछ। अब त्यसपछि हाम्रो सेकेन्ड स्टेसनमा हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट कति हुन्छ त्यो निकाल्छौँ। त्यो निकाल्नको लागि हामी फेरि यो पोइन्ट पीको आरएल र यो स्टाफ रिडिङ 4 हामी एड गर्छौँ, त्यही हामीले यहाँ गरेको छ HI 2 equals to RL of P plus BS on staff at P. RL of P भनेको 499 मिटर यहाँ आएको छ र यो भनेको 4 मिटर हाम्रो क्वेसनमै गिभन छ। यसलाई एड गर्दाखेरि हाम्रो 503 मिटर आउँछ। अब यहाँ हेर्नुहोस्, to locate the points A, B and C having RL of 498, 499 and 500 meter respectively, following are their corresponding staff reading. भन्नाले हामी तपाईँहरू टेबल नबनाएर पनि गर्न सक्नुहुन्छ, तर निट एन्ड क्लिन हुनको लागि मैले टेबल बनाएर गरेको छु। तपाईँहरू टेबल नबनाएर पनि स्टेप वाइज बेग्ला बेग्ला गरेर गर्न सक्नुहुन्छ। अब स्टेप टेबल बनाउँदाखेरि हामीले पोइन्ट्स हाम्रो के छ, एबिसी हामीले तिनवटा पोइन्ट्स मानेको छौँ। तिनटै पोइन्ट्सको हाम्रो आरएल दिएको छ 498, 499, 500 meter। अब हामीलाई चाहियो भनेको यो हो, यक्स चाहियो भनेको यो स्टाफ रेटिङ चाहियो। यो निकाल्नको लागि हाम्रो यहाँसम्मको हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट थाहा छ र यहाँसम्मको हाम्रो आरएल थाहा छ। अब यति मध्ये हामीले यति माइनस गर्यो भने हाम्रो यो आउँछ, फेरि यति मध्ये हामी यति माइनस गर्यो भने यो आउँछ, फेरि यति मध्ये हामीले यति माइनस गर्यो भने यो आउँछ। त्यही अनुसार भनेको HI2 minus के हुन्छ, आरएल अफ गिभेन पोइन्ट्स, त्यही हामीले यहाँ गरेको छौँ। एचआई भनेको यो एचआई भनेको पनि HI2 हो, यो आरएल भनेको यो गिभेन पोइन्ट्सको आरएल हो। यो HI2 हामीले 503 मिटर निकालेको छौँ। त्यही भएर ए पोइन्टको हामीले स्टाफ रेटिङ यक्स मानेको छौँ, त्यही भएर x equal to 503 minus 498 meter भनेको यो के आउँछ, 5 मिटर आउँछ। वाइ भनेको 503 माइनस 499 भनेको गर्दा के आउँछ, 4 मिटर आउँछ। जेड भनेको 503 माइनस 500 गर्दाखेरि के आउँछ, 3 मिटर आउँछ। यो हाम्रो के हो भनेको एक्स why जेडको भनेको हाम्रो यो जुन हामीले यो एक्स why र जेड मानेको थियौँ, एक्सको भ्यालु कति आयो, 5 मिटर आयो, वाइको भ्यालु 3 मिटर र जेडको भ्यालु सरी वाइको भ्यालु 4 मिटर र जेडको भ्यालु 3 मिटर आयो। भनेको हाम्रो यति यो जुन हाम्रो आरएल दिएको छ, यो आरएल पाउनुको लागि हाम्रो स्टाफ रेटिङ कति हुनुपर्छ, 5 meter, 4 meter, 3 meter respectively हुनुपर्छ। यसरी हामीले यो न्युमेरिकल गर्न सक्छौँ र यो न्युमेरिकल गरेपछि हामीलाई यो न्युमेरिकल प्राय 8 मार्कमा सोध्ने गरिन्छ। त्यही भएर यो न्युमेरिकल एक्जामको पोइन्ट अफ भ्यूले निकै नै इम्पोर्टेन्ट भएकोले यो न्युमेरिकल तपाईँहरूलाई सिक्न धेरै नै जरुरी छ। र यदि तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने तपाईँहरू यो भिडियोको कमेन्ट सेक्सनमा तपाईँहरू आफ्नो कन्फ्युजन राख्न सक्नुहुन्छ र साथै कुनै प्रश्न सोध्नु छ भने त्यो पनि कमेन्टमा राखिदिनु होला। यदि तपाईँहरूलाई भिडियो राम्रो लागेमा प्लिज च्यानल सब्सक्राइब गरेर भिडियोलाई लाइक सेयर गरिदिनु होला र साथै तपाईँहरू कुनै स्टेप बुझ्नु भएन भने त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूमध्ये कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने सब्सक्राइब गरेपछि हामीलाई पनि मोटिभेसन आउँछ भिडियो बनाउनुको लागि। अब अर्को लेक्चरमा हामी अब अर्को इम्पोर्टेन्ट न्युमेरिकल लिएर आउने नै छौँ। अब तबसम्मको लागि बिदाई चाहन्छु र तपाईँहरू यस्तै हाम्रो च्यानललाई सपोर्ट गर्दै राख्नुहोला। धन्यवाद।